माननीय श्री मिनेन्द्र प्रसाद रिजाल, यसपछि माननीय श्री अग्निप्रसाद सापकोटा। मान्यज्यूको समय 15 मिनट छ।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले विनियोजन विधेयक 2075 का सिद्धान्त र प्राथमिकता संसद समक्ष प्रस्तुत गर्नुभएकोमा मान्य अर्थमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो सिद्धान्त र प्राथमिकताको प्रस्तुति संसदबाट आएका विचारहरू, जनताका प्रतिनिधिको विचारहरू बजेट बनाउने बेलासम्म परिलक्षित हुनेछन् भन्ने कुरा हामीलाई विश्वास दिलाउनका लागि संविधानको व्यवस्था अनुरूप अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको छ भन्ने विश्वास राखेको छु। श्वेतपत्र प्रस्तुत गरेदेखि अहिलेसम्म सिद्धान्त र प्राथमिकतामा आइपुग्दाखेरि मान्य अर्थमन्त्रीले संसदमा भएका छलफलहरूलाई र आम नागरिकका बीचमा भएका छलफलहरूलाई गम्भीरतापूर्वक लिएर त्यसै अनुसार परिमार्जन गर्ने चलन बसाल्ने कोसिस गर्नुभएको पाएको छु। त्यसैले सिद्धान्त र प्राथमिकताको बारेमा भएको छलफल पनि निरर्थक हुँदैन भन्ने विश्वास राख्दछु। आज यहाँ उभिएर बजेटको सिद्धान्त र प्राथमिकताको बारेमा कुरा गर्दा हामीहरू जुन ठाउँमा उभिएका छौँ, हाम्रो भूमिका जे छ त्यो बारेमा स्मरण गर्नु आवश्यक छ। हामीहरू हरेक राजनीतिक दल को प्रस्तावबाट जनताबाट अनुमोदन पाएर आएका सांसदहरू छौँ। हामी हिजो नेपालको संविधान निर्माण गर्ने कामको जिम्मेवारी पुरा गरे या त्यसको विरासतलाई साथमा लिएर आएका छौँ, एउटा त्यो हाम्रो जिम्मेवारी छ। अर्को आज सत्ता र प्रतिपक्षको हाम्रो भूमिका छ। सत्ता र प्रतिपक्षको भूमिका अनुसार संसदीय अभ्यासमा आफ्नो भूमिकाहरू हामीले पुरा गर्नेछौँ। म पहिलो भूमिकाको बारेमा कुरा गर्न चाहन्छु। संविधान निर्माण र कार्यान्वयनको विषय हामीहरू सबैले भन्यौँ, यो दल, सत्ता र विपक्षको विषय होइन। राजनैतिक दलहरू हिजो संविधान सभामा रूपान्तरित संसदमा, आज सङ्घीय संसदमा उभिँदाखेरि हामीहरू सबै संविधानको कार्यान्वयनका लागि एकै ठाउँमा छौँ। अहिले बजेट निर्माण गर्ने क्रममा सङ्घीयताको कार्यान्वयनको चरणमा हामी प्रवेश गर्दैछौँ। सङ्घीयताको कार्यान्वयन मात्रै होइन, वास्तवमा नेपालको संविधानको कार्यान्वयन गर्ने चरणमा हाम्रो त्यो भूमिका सामान्य संसदीय अभ्यासभन्दा पृथक किसिमको हुनेछ। म मान्य अर्थमन्त्रीज्यूको ध्यान आकृष्ट गर्न चाहन्छु सभामुखज्यू मार्फत कि त्यो भूमिकालाई हामीले स्वीकार गरेर यो संसदको छलफललाई सोच्नुपर्ने हुन्छ। सङ्घीयताको परिभाषा गर्ने कुरालाई मैले यस कारण पनि उठाएँ कि सिद्धान्त र प्राथमिकतामा अर्थमन्त्रीले भन्नुभएको छ, साना आयोजनाहरूलाई हामीहरू बजेट हस्तान्तरण गर्दैनौँ। साना आयोजनाहरूलाई बजेट हस्तान्तरण गर्दैनौँ, उचित हो, तर प्रदेशले, स्थानीय तहले आफ्ना बजेट कसरी प्राप्त गर्दछन्, अधिकारलाई प्रयोग गर्ने क्रममा उनका अधिकार संविधानबाटै प्रदत्त छन् भन्ने मान्यताको सट्टा केन्द्रको सरकारले विनियोजन गर्ने मात्रै अर्थमा हामीले बुझ्यौँ, हिजोकै तरिकाले बुझ्यौँ भने एउटा गम्भीर हाम्रो गल्ती हुनेछ। हामीले नयाँ लेखेको संविधानको भावलाई नबुझेको हुनेछ। त्यति मात्रै होइन, हामीले अहिलेसम्म यो 10 वर्ष लगाएर यो ठाउँमा हामीहरू पुगेका छौँ। यसलाई र त्योभन्दा अगाडिको सशस्त्र विद्रोह र त्योभन्दा अगाडिका हाम्रा संसदीय अभ्यासहरू र त्योभन्दा अगाडिका हाम्रा क्रान्तिहरू, आन्दोलनहरू सबैलाई स्मरण गर्ने भने यो ठाउँमा पुग्दाखेरि हामीले बोकेर आएको एउटा नयाँ बाटो निर्माण गर्न हामी उभिएका छौँ। त्यो बाटो निर्माण गर्ने क्रममा हामीले हाम्रा जिम्मेवारीहरूलाई त्यसै रूपमा बुझ्न सकेनौँ भने पनि अर्को गल्ती हुनेछ भन्ने मलाई लाग्छ। त्यसैले म मान्य अर्थमन्त्रीज्यूसँग आग्रह गर्छु मान्य सम्माननीय सभामुख मार्फत कि हामीहरू अब अगाडिको दिनमा जाँदा सङ्घीयताको कार्यान्वयनका विषयमा हामीहरू खुलेर बहस गर्न बाँकी छ।
खुलेर बहस गर्ने मात्रै होइन, वित्त आयोग बनाएका छौँ हामीले, प्राकृतिक स्रोत साधनको आयोग छ, त्यो आयोग राष्ट्रिय आयोग हो, दलीय आयोग होइन, सरकारी आयोग होइन। कुन सिद्धान्तबाट गर्ने त्यस विषयमा गम्भीर छलफल गर्न बाँकी छ। त्यति मात्रै होइन, हामीले गएको 20 वर्ष 25 वर्षको समयलाई झन्झटको अवधिका रूपमा मात्रै व्याख्या गर्न चाह्यौँ भने त्यो गल्ती हुनेछ। म अलिकति अनुरोध गर्न चाहन्छु कि यो पत्रमा र अरू पत्रहरूमा पनि कहिलेकाहीँ एउटा ध्वनि आउने गर्छ, एउटा झन्झटबाट हामीहरू मुक्त भयौँ भने, झन्झटबाट होइन, सशस्त्र विद्रोह, शान्ति प्रक्रिया, शान्ति प्रक्रिया मार्फत हामीहरूले 2006 सालदेखि नेपाली जनतासँग गरेको प्रतिबद्धता, जनताका प्रतिनिधि मार्फत संविधान बनाउने र संविधान बनाउँदाखेरि हामीलाई यति बेरसम्म प्राप्त भएको अनुभवबाट पुष्ट बनाएर संविधान निर्माण गर्दाखेरि नयाँ राजनीतिक पूर्वाधारको निर्माण गरेका छौँ। समृद्धिको हाम्रो सपना पुरा हुन्छ यसकारण कि एउटा बलियो राजनीतिक पूर्वाधार निर्माण भएको छ संविधानबाट। त्यसैले मैले यो पहिलो पक्षलाई अलिकति समय लिएर व्याख्या गर्न र आफ्ना विचार राख्नलाई मेहनत यसकारण गरेँ कि यो राजनीतिक पूर्वाधारमा हामीहरू सबै हिस्सेदार हौँ। यो राजनीतिक पूर्वाधारको हिस्सा हामी सबैले भोलि कार्यान्वयन गर्ने चरणमा पनि हामी साझेदार भएर प्रयोग गर्नेछौँ। त्यो कुराको अनुभूति, त्यो कुरामा विश्वास दिलाउने यो संसदलाई सरकारको जिम्मा हो। नीति तथा कार्यक्रममा त्यो प्रत्याभूत हुन सक्ने गरी नीति कार्यक्रम आओस्, त्यो आग्रह गर्न चाहन्छु। अरू भूमिकाहरू त हामी गर्दै गरौँला। प्रतिपक्षको, सरकारको भूमिका सामान्य संसदीय अभ्यासको बिस्तारै त्यो भूमिका गर्दै जाँदा आउने 1 वर्ष, 1.5 वर्ष, 2 वर्षमा हामीहरू पुरै त्यही भूमिकामा रूपान्तरित पनि हुँदै गर्दैछौँ। अब मैले भन्नुपर्ने हुन्छ, त्यसैले अहिलेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समावेशी राजनीतिको बाटोमा हामी हिँडेका छौँ। यी हाम्रा अनुभवहरू, यी अनुभवहरू फेरि हिजोका दुःखका दिन फेरि फर्केर आउने अवस्था नहोस्। कसैले, कुनै नेपालीले हतियार बोकेर आन्दोलन गर्नुपर्ने दिन नआओस्। हिजो हामीले बाँकी रहेका संविधानका बारेमा रहेका असन्तुष्टिहरूलाई पनि सम्बोधन गर्ने हाम्रो प्रतिबद्धतालाई बुझेर विश्वास गरेर यो संसदमा उपस्थित हुनुभएका दलहरू हुनुहुन्छ। संविधान सभाको निर्वाचनमा बहिष्कार गर्ने शक्ति पनि फेरि यो संसदमा निर्वाचनको बाटोबाट फर्केर आएको छ। हामीहरू झन्डै सबै यो संसदमा जम्मा भएका छौँ। त्यसैले यो भूमिकालाई बिर्स्यौँ भने हामीहरूले भन्ने गरेको भनाइ कि अब समृद्धिका लागि एउटा बलियो आधार सृजना भएको छ, त्यो भनाइ निरर्थक हुनेछ। हामीले मुखले भने मात्रै अर्थमा जानेछ, हामी साँच्चै अर्थमा त्यसलाई बुझ्न सकेनौँ भन्ने हुन्छ। अब म आर्थिक विकासका लागि आर्थिक पूर्वाधारहरू श्वेतपत्रले अलिकति नकार्न खोजे जस्तो थियो, अहिले आएर प्राथमिकताको दस्तावेजले कुनै न कुनै रूपमा त्यसलाई स्वीकार गरेर देख्छु, त्यो सकारात्मक हो। आज गएका 2 वर्ष लगातार 7.4 र 5.9% वृद्धि भएको अर्थतन्त्र छ। मुद्रास्फीति नियन्त्रणको दिशामा अगाडि बढ्दैछ। गएका 2 वर्षको अनुभवले हामीलाई त्यो भन्छ। हामीहरू वाञ्छित सीमाभित्रको बजेट घाटामा छौँ। अहिले पनि वाञ्छित सीमाभन्दा बढी हामीले आन्तरिक कर्जा उठाएका छैनौँ। भूकम्पको प्रभाव बाहेक हेर्ने हो भने हाम्रो विदेशप्रतिको बाह्य निर्भरता निकै घटेर गएको छ। त्यति मात्रै होइन, हामीहरू पूर्वाधार विकासको क्रममा पनि केही बलिया आधारहरू हामीले निर्माण गरेका छौँ। अब त्यो आर्थिक पूर्वाधारमा अगाडि बढ्नका लागि राजनीतिक पूर्वाधार छ, आर्थिक पूर्वाधारहरू बनाएका छन्, अगाडि जाउँ। तर यो भन्ने बेलामा मैले अलिकति यहाँ स्मरण गर्नुपर्दछ। आज म पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाइ सुन्दै थिएँ। एउटा कुरा स्मरण गर्न बिर्सन सकेन मैले। 10 वर्ष अगाडि यही ठाउँमा बसेर अर्थमन्त्रीका रूपमा उहाँले बजेट प्रस्तुत गर्नुभएको थियो। त्यो बजेट प्रस्तुत गर्दाखेरि मूलत त्यतिखेर सबैले सम्झिने लिप फ्रगिङ, चन्द्रमा पुग्ने सपनाको कुरा गर्नुभएको थियो। आज पनि सपनाको कुरा गर्नुभएको छ। म मान्य अर्थमन्त्रीजीलाई 10 वर्ष अगाडिको डाक्टर बाबुराम भट्टराईको अनुभवलाई पनि कमसेकम मनमा चाहिँ राख्नुहोला भनेर हार्दिक आग्रह गर्न चाहन्छु। उद्वेलना होला, निर्वाचनको परिणामले उद्वेलित तपाईँभन्दा अझ धेरै साथीहरूलाई अझ बढी गराएको होला, बाहिरभन्दा भित्रभन्दा अझ बाहिर अझ बढी उद्वेलना होला। तर उद्वेलनाले मात्रै हुँदैन, राजनीतिक पूर्वाधार, साझा पूर्वाधार निर्माण गरेका हौँ। अर्थतन्त्र लामो समयको मेहनतबाट यो ठाउँसम्म छ। हामीले चाहे जस्तो ठाउँमा छैन, चाहे जस्तो ठाउँमा नपुगेको कारणले अरू धेरै कठिनाइहरूबाट, अरू कठिनाइलाई सामना गर्ने कुरामा एउटा राम्रो बलियो जग निर्माण गरेका छौँ।
त्यसैले उद्वेलनाले मात्रै आउने दिनको अर्थतन्त्रको विकास हुन सक्दैन। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, पूर्वाधार विकास गर्ने क्रममा सडक होस्, द्रुतमार्ग, अन्तर्राष्ट्रिय विमानस्थलका कुराहरू गर्नुभएको छ, महत्त्वपूर्ण कुराहरू हुन्। तर त्यता आउनुभन्दा पहिले म एउटा अर्को कुरालाई पनि अगाडि राख्न चाहन्छु। सामाजिक पूर्वाधार निर्माण भएको छ, आर्थिक राजनैतिक पूर्वाधार छ, आर्थिक पूर्वाधारहरू छन्, सामाजिक पूर्वाधार छ। हरेक नेपाली अब म यो ठाउँमा उभिएर आफ्ना बारेमा, मेरो पहिचानको समुदायको बारेमा, बाहिर अपहेलित भएर बसेका मानिसका बारेमा बोल्न सक्छु भन्ने छ। शिक्षाको, स्वास्थ्यको विकास विस्तार भएको छ, चाहे जति भएको छैन, तर त्यो सामाजिक पूर्वाधारमा निर्माण गर्ने ठाउँमा हामी उभिएका छौँ। त्यसैले आज हामी जहाँ आइपुग्यौँ, हाम्रा अनुभवहरूलाई हामीले पुष्ट अनुभव, समृद्ध अनुभवका रूपमा सँगालेर अगाडि बढ्यौँ भने, उद्वेलनालाई बिर्सेर अगाडि बढ्यौँ भने, माथितर्फ हेरिने अघि नै भने जस्तो तारा मात्रै होइन, भुइँमा टेकेको खुट्टाको जगलाई पनि हेऱ्यौँ भने आउने दिन हामीलाई बलियो समृद्धिको आधार निर्माण गर्ने त्यो निर्णायक यात्रामा अगाडि बढ्नका लागि आधार छ भन्ने म अनुरोध गर्न चाहन्छु। गरिबी न्यूनीकरणको दिशामा हामीले भने जस्तो भएको छैन होला। चरम गरिबी हामी 5, 7, 10 वर्षमा पुरै निर्मूल गर्छौँ भनेर भनेका छौँ, गर्न सकिन्छ। तर गरिबी निवारणका लागि अहिलेसम्म भएका प्राप्तिको अनुभव, त्यसको आधारहरूलाई हामीले बिर्सेर गर्न सक्दैनौँ। त्यतातर्फ म अनुरोध गर्न चाहन्छु। हो, हिजो गरिब र धनी बिचको खाडल ठुलो थियो, बिस्तारै घट्न थालेको छ। कमसेकम गएको 3-4 वर्षको अनुभवबाट हामी यो देख्छौँ कि जिनी कोएफिसिएन्ट घट्दै गएको छ। त्यसैले त्यो असमानता घट्दै गएको कुरालाई हामीले स्वीकार नगरिकन, त्यसका लागि भएका प्रयत्नहरूलाई आत्मसात नगरिकन नयाँ नीतिहरू निर्माण गर्ने क्रममा गयौँ भने चुनावी घोषणापत्रलाई त न्याय होला, यो ठाउँमा उभिएर जनताप्रतिको जिम्मेवारी गम्भीरतापूर्वक पुरा हुन सक्दैन भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सहमत छु, सामाजिक सुरक्षा विस्तारित र एकीकृत रूपमा अगाडि बढ्नुपर्दछ। तर सामाजिक सुरक्षा विस्तारित र एकीकृत रूपमा अगाडि बढ्दा अर्थतन्त्र कमजोर छ, बाह्य र भित्रका दबावहरू छन्, अर्थतन्त्रले थेक्छ कि थेक्दैन भन्ने आशंका पनि सँगै छ भने सामाजिक सुरक्षाको ढाँचा कति अगाडिसम्म बढ्न सक्छ अर्थमन्त्रीज्यू, हामी सबैले लेखा राख्नुपर्ने विषय हो। सामान्य रूपमा भन्ने हो भने भोलिको बजेट कति होला भनेर हामीले सोच्ने हो भने मलाई लाग्छ कहाँ पुग्न सक्नुहुन्छ मान्य अर्थमन्त्री थाहा छैन। चालु खर्च 9 खर्बको बराबर, त्यति नपुगिकन चालु खर्च हुन्न, घटाएर लेखेर भएन। अब पुँजीगत खर्च 4.5 खर्बभन्दा तल लेख्दाखेरि साह्रै गाह्रै होला यत्रो भर्खर चुनाव सकेर आउँदा। अनि वित्तीय व्यवस्थापनका लागि 1.5 अर्ब त अर्को चाहियो भन्दाखेरि 15 खर्ब त अर्थतन्त्रको के बजेटको आकार होला। 15 खर्बको अर्थतन्त्रका लागि ज्यादै भन्दाखेरि पनि 9 खर्बभन्दा बढी राजस्व उठाउन सक्छु भन्न त गाह्रो होला। 9 खर्ब राजस्व उठाएपछि विदेशको अनुदान 1 खर्बभन्दा बढी लिएर आउन सक्छु भन्दाखेरि यहाँ त भन्दै होला, एक वर्ष पछाडि फेरि उभिएर त्यही मात्रै भयो, त्योभन्दा हुन सकेन भन्नुपर्ने होला। अनि त्यस पछाडि बाँकी रह्यो 5 खर्ब। 5 खर्बका लागि 2 खर्ब त विदेशको ऋण आउला, बाँकी 3 खर्ब यही आन्तरिक बजारबाट लिएर आउनुपर्छ। त्यो आन्तरिक बजारबाट लिएर आउँदाखेरि अहिले कर्जाको मार अनि जुन किसिमको अहिले इन्ट्रेस्ट रेट छ, यो इन्ट्रेस्ट रेटमा अनि निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न थालेपछि सरकार कर्जा उठाउनलाई अनि त्यो ब्याज दर कहाँ पुग्ने हो? त्यति मात्रै होइन, सबैतिर पुग्ने गरी पुँजी विकास गर्नुपर्छ भन्नुभएको छ अर्थमन्त्रीले। सबैतिर पुग्ने गरी पुँजी विकास गर्ने हो भने अर्थमन्त्रीजी, सरकारले नै बजारबाट कर्जा उठाउन थालेपछि अनि निजी क्षेत्रको लगानी कहाँबाट आउला? निजी क्षेत्रको लगानी आएन भने बाह्य लगानी कसरी आउला? नआउला। बाह्य लगानी आउने वातावरण नहुँदासम्म विदेशी सहायता पनि बलियो साथ अर्को ठाउँमा पुग्ला जस्तो मलाई लाग्दैन। स्वदेशी विदेशी लगानी खोज्ने कुरामा हामीले त्यसलाई ध्यान दिनै पर्ने हुन्छ। त्यसैले बजेटको आकार कत्रो बनाउने हो, फेरि फर्केर भन्छु, सबैले पाउने सामाजिक सुरक्षा, सबैले पाउने स्वास्थ्य, कोही पनि यसबाट बाहिर नहुने, त्यति मात्रै होइन, सबैका लागि रोजगारीको अवसर हुन्छ भन्नुभएको छ। भन्नलाई त मिल्छ, तर बजेट लेख्ने बेलासम्म ठिकै ठाउँमा उभिएर माथिको आकाश होइन तलको भुइँमा पनि बसेर भुइँमा टेकेर बनाउनु होला अनुरोध गर्न चाहन्छु।
सपना देख्ने कुरामा म साथ छु। सपना देख्ने कुरामा हामी सबै एक ठाउँमा एउटा सपना देखेर यो ठाउँसम्म आइपुगेका हौँ। गएका 15, 20, 25 वर्षका हाम्रा अनुभव र ती अनुभवबाट भएका प्राप्तिहरू बाहिर जेसुकै भन्ने पनि दुनियाँको कुनै पनि कुनामा गएर गर्व गर्न लायक अनुभवहरू हुन्। त्यो अनुभवलाई, ती हाम्रा उपलब्धिहरूलाई र नेपालको लामो सङ्घर्षलाई ध्यानमा राखेर भन्ने हो भने हो, सपना देख्ने बेला आएछ। तर सपना देख्ने बेलामा मेरो र तेरो, सपना देख्ने बेलामा बिचको आयलभन्दा देब्रेमा बस्ने समूह हो कि दाहिनेमा बस्ने समूह हो भनेर हेऱ्यौँ भने धेरै पार लाग्दैन। म अनुरोध गर्न चाहन्छु नम्रतापूर्वक, मैले यो त भन्नै पर्ने हुन्छ, हामीले सबैले बुझेको कुरा हो, नेपालको प्रतिस्पर्धी क्षमता कम छ, नेपालको व्यापार गर्ने वातावरण कमजोर छ। त्यो व्यापार गर्ने वातावरण राम्रो बनाउनका लागि सबैभन्दा राम्रो अनुहारको मानिस, सबैभन्दा तिखो व्यङ्ग्य गर्न सक्ने मानिस, सबैभन्दा राम्रा उखान र टुक्काहरू सुनाउन सक्ने मानिसलाई जिम्मेवारी दिएर काम पुरा हुँदैन। एकछिन सुन्ने मान्छेलाई रमाइलो होला, तर त्यो सन्देश धेरै टाढासम्म जानुपर्छ। त्यो सन्देश धेरै टाढासम्म गएर खल्तीको पैसा झिकेर कसैले लगानी गर्नुपर्ने हुन्छ। त्यसै फल्या पैसा हुँदैन। कुनै देशको कर तिर्ने मान्छेको करबाट झिकेको पैसाबाट विदेशी सहायता दिनुपर्ने हुन्छ। त्यसका लागि भुइँमा उभिएर सपना देखौँ, खुट्टै उछालेर सपना देखौँ भने गाह्रो होला। त्यति त मैले भन्नै पर्छ। त्यो कर्तव्य हो र त्यसका लागि यो ठाउँमा आएर त्यो अधिकार आर्जन गरेको छु भन्ने पनि मलाई लाग्छ। हामीहरूले आउने दिनमा सबै किसिमका यो प्रतिस्पर्धाहरूलाई खुला गर्ने, मूल्यमा कलुजन गर्नेहरूलाई रोक्ने भन्नुभएको छ, सहयोग हुनेछ अर्थमन्त्रीजी। तर त्यो भन्दा भन्दै आयातलाई प्रतिस्थापन गर्ने उद्योग खोल्छु भन्नुभएको छ, कस्तो कस्तो खोल्ने हो त त्यसबारेमा विशद र गम्भीर छलफल आवश्यक छ। आयातलाई प्रतिस्थापन गर्ने उद्योग खोल्ने क्रममा मूल्य मात्रै बढ्ने, संरक्षण मात्रै हुने अनि विकास पूर्वाधारको निर्माण गर्ने कुरामा अझ ठुलो खर्च नेपालीले बेहोर्नुपर्ने अथवा उपभोग्य सामान बजारमा खरिद गर्न जाँदाखेरि झन् ठुलो मूल्य चुकाउनु पर्ने हो भने त्यो नेपाली जनतालाई गरिबीबाट बाहिर निकाल्ने बाटो हुँदैन। हाम्रो संविधानले भनेको समाजवाद उन्मुख अर्थतन्त्र त्यो हुँदैन। विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। आधारभूत र आकस्मिक सेवाहरू सबैलाई पुर्याउने भन्नुभएको छ। मैले सके सभामुख महोदय, खालि म अलिकति झुक्किएँ यस कारणले कि।